सबैमा नमस्कार। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले कुन राशिका व्यक्तिहरूले कसरी प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुन सक्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। यदि तपाईले प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्। समयको, बारको र लुगाको युति नमिल्दाखेरि हजुरहरूले चाहँदा चाहँदै पनि हजुरहरूको प्रेम प्रस्ताव अस्वीकार हुन सक्दछ। त्यसैले विशेष ख्याल गरेर समयलाई व्यवस्थापन गरेर र अवस्थालाई ख्याल गरेर तपाईले आफ्नो प्रेम प्रस्ताव राख्नुभयो भने हजुरको प्रेम प्रस्ताव निश्चय पनि सफल हुनेछ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूले मंगलबारका दिन मात्रै प्रेम प्रस्ताव गर्नुहोला। पूर्वतिर फर्केर रातो वस्त्र लगाएर प्रेम प्रस्ताव गर्नुभयो भने मेष राशि हुनेहरूका लागि सफल मानिन्छ। यसैगरी वृष राशि। वृष राशि हुनेहरूका लागि शुक्रबार प्रेम प्रस्ताव गर्नु राम्रो मानिन्छ। शुक्रबारका दिन दक्षिणतिर फर्केर सेतो लुगा पहिरिएर यदि तपाईले प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुनेछ। यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि बुधबारका दिन प्रेम प्रस्ताव गर्दा उपयुक्त हुन्छ। बुधबारका दिन पश्चिमतिर फर्केर हरियो वस्त्र लगाएर यदि हजुरहरूले प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूले सोमबारका दिन उत्तरतिर फर्केर रातो वस्त्र लगाएर यदि प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुन सक्दछ। त्यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूले आइतबारका दिन पूर्वतिर फर्केर गुलाबी रङको कपडा पहिरिएर यदि प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुन सक्दछ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि बुधबार उपयुक्त हुन्छ। बुधबारका दिन दक्षिणतिर फर्केर हल्का हरियो रङको वस्त्र पहिरेर यदि हजुरहरूले प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुन सक्दछ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि शुक्रबार उपयुक्त हुन्छ। शुक्रबारका दिन पश्चिमतिर फर्केर हल्का सेतो रङको वस्त्र पहिरिएर यदि हजुरहरूले प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुन सक्दछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मंगलबार उपयुक्त हुन्छ। मंगलबारका दिन उत्तरतिर फर्केर रातो वस्त्र पहिरेर यदि हजुरहरूले प्रेम प्रस्ताव गर्नुभयो भने हजुरको प्रेम प्रस्ताव सफल हुने देखिन्छ। यसैगरी धनु राशि। धनु राशि हुनेहरूका लागि बिहिबार उपयुक्त मानिन्छ। बिहिबारका दिन पूर्वतिर फर्केर हरियो वस्त्र लगाएर यदि धनु राशिका व्यक्तिहरूले प्रेम प्रस्ताव गर्नुभयो भने निश्चय पनि हजुरहरूको प्रेम प्रस्ताव स्वीकार हुनेछ र हजुरहरूको जीवन सुखद बित्नेछ। यसैगरी मकर राशि। मकर राशि हुनेहरूका लागि शनिबार उपयुक्त हुन्छ। मकर राशि हुनेहरूले शनिबारका दिन दक्षिणतिर फर्केर निलो वस्त्र धारण गरी यदि प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि शनिबार नै उपयुक्त हुन्छ। कुम्भ राशि हुनेहरूले शनिबारका दिन पश्चिमतिर फर्केर कालो वस्त्र लगाएर यदि प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले बिहिबारका दिन उत्तरतिर फर्केर गाढा पहेँलो रङको वस्त्र धारण गरी यदि प्रेम प्रस्ताव गर्नुभयो भने हजुरहरूको प्रेम प्रस्ताव सफल हुनेछ। यसरी राशि अनुसार बार, समय र वस्त्रलाई ख्याल गरेर यदि हजुरहरूको प्रेम प्रस्ताव गरिएको छ भने त्यो प्रेम प्रस्ताव सफल पनि हुन्छ र हजुरहरूको जीवन पनि सुखदताका साथ, प्रेममय भावका साथ व्यतीत हुनेछ। धन्यवाद।